डेरीजन्य उद्योगका उत्पादन मुख्य रूपमा बालबालिका र वृद्धवृद्धाले बढी खपत गर्दछन्। तर यही संवेदनशील उमेर समूह लक्षित उत्पादन दुध र दुधबाट बनेका परिकारको गुणस्तर मापदण्ड विपरीतको पाइएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यस्ता उद्योग विरुद्ध मुद्दा दर्ता गरेको छ। गर्मीको मौसम सुरु भएसँगै बजारमा आइसक्रिम, दही, बटर, छुर्पी जस्ता सामग्रीको खपत बढी हुन्छ। तर बजारमा माग बढ्ने मौसममा उद्योगीले जथाभावी अखाद्य वस्तु तथा मानव स्वास्थ्य प्रतिकूलका सामग्री युक्त उत्पादन गर्न थालेपछि विभागले कानूनी उपचारको प्रक्रिया अघि बढाएको हो। पछिल्लो 9 महिनाको अवधिमा बजारमा बिक्री हुने दुध र दुधबाट बनेका सामग्री परीक्षणका क्रममा कैफियत फेला परेको विभागले जनाएको छ।
अब डेरीमा के हुन्छ भने दुधको हिसाबले अथवा मुख्यतः दुध दहीमै पनि हेर्ने हो भने कतिपय अवस्थामा यो हाम्रो मापदण्डमा नपरेको अनि त्यसमा चाहिँ यो सूक्ष्म जीवाणुहरू मापदण्ड अनुसार चाहिँ नभएको सूक्ष्म जीवाणुको उपस्थिति भयो भने त्यसलाई हामी मुद्दा लगाउँछौँ।
मापदण्ड विपरीतका गुणस्तरहीन सामग्री उत्पादन गरेर बजारमा पठाउने उद्योग विरुद्ध सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत कानूनी कारवाहीको प्रक्रिया अघि बढाइएको हो। विभागले उपभोक्ताको उजुरी र बजार अनुगमनका क्रममा नमुना परीक्षण गर्दा अधिकांश उद्योगको उत्पादनमा हानिकारक कोलिफर्मका साथै मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने जीवाणु भेटिएको छ। निजी स्तरबाट सञ्चालित 9वटा डेरी बाहेक सरकारी स्वामित्वको दुग्ध विकास संस्थान मातहतका 2वटा डेरीले समेत अखाद्य वस्तु बेचेको पुष्टि भएको छ। तर सरकारी उद्योगका अधिकारीहरू गल्ती स्वीकार गर्न तयार छैनन्।
हामीले उत्पादन गरेको दुध र दुग्ध पदार्थहरू नेपाल सरकारले तोकेको स्ट्यान्डर्ड मापदण्ड अनुसार हामी उत्पादन गर्छौँ। हामीसँग चाहिँ स्ट्यान्डर्ड प्रोसिडियर छ। हामीसँग चाहिँ उत्पादन जुन कारखाना छ त्यहाँ पनि हामीसँग गुण नियन्त्रण प्रयोगशाला छ। त्यसको साथसाथै त्यसलाई मोनिटरिङ गर्ने हिसाबले हाम्रो केन्द्रीय गुण नियन्त्रण विभाग पनि छ।
विभागले भने सरकारी संस्थानका उत्पादनमा समेत प्रशस्तै समस्या देखिएको दावीसहित मुद्दा हालेको छ, जसमा उपत्यका र उपत्यका बाहिर यस्ता उत्पादनको कारोबारमा प्रत्यक्ष संलग्न केही विक्रेता समेत परेका छन्। कतिपय उद्योगले दुध तथा दुग्धजन्य पदार्थको गुणस्तर परीक्षण गर्ने प्रविधि समेत प्रयोग नगरेको पाइएको छ। विभागका अनुसार उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने व्यवसायी तथा प्रतिष्ठान अब खाद्य ऐन 2023 अनुसार कारबाहीको भागीदार बन्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र विकल श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।